बारेमा त्यही नै हो। फाप भनेको भात मेन डिस भयो, फान्सन भनेको साइड डिस। यहाँ वरिपरि छ नि, यो सबैले चाहिँ साइड डिस भनिन्छ। यो वरिपरि भएका यी सबैले साइड डिस। भात मेन डिस भयो, साइड डिस कति धेरै खान्छन् हेर्नु। हामीले चाहिँ भात चाहिँ यता वरिपरि भएको जति साइड डिस चाहिँ हामी यति खान्छौँ, तर कोरियनहरूले चाहिँ भात चाहिँ यति धेरै थोरै तर साइड डिस चाहिँ यति धेरै खान्छ। फाप अनि खुक भनेको झोल भयो। चिगे र खुकमा चाहिँ अलिकति फरक छ है। चिगे भनेको अलिक खल्दारङ टाइपको झोल हेर्नु त, अलिकति हल्का मात्रै कलर नभए, कलर चाहिँ अलिकति कस्तो भन्ने भन्दाखेरि ग्रेभी टाइपको झोल भनौँ न। ग्रेभी भनेको मासुको झोल ग्रेभी हुन्छ, दाल भनेको ग्रेभी भयो, त्यस्तो टाइपलाई चाहिँ खुक भनिन्छ। खुक नभनेर चिगे भनिन्छ भने खुक भनेको चाहिँ सोल्दार जस्तो टाइपको भनौँ अथवा चाहिँ कस्तो त भन्दाखेरि चाउचाउको सुप जस्तो टाइपलाई यस्तो भन्ने भयो। छतगारक सुतगारक भनेको त थाहा छ। छतगारक सुतगारकमा चाहिँ पहिला पहिला म धेरै झुकिन्थेँ, म स्टुडेन्ट हुँदा, जुन हजुरहरू जस्तो लेभलमा हुँदाखेरि चाहिँ छतगारक र सुतगारक कुन चम्चा कुन चपस्टिक, अहिले एकछिनमा कन्फ्युजन नहुने, फेरि एकछिनमा फेरि कन्फ्युजन हुने। मैले यस्तो इक्जाममा पनि धेरै पटक बिगारेर चाहिँ मैले एउटा छुट्टै खालको एउटा आइडिया लगाएको थिएँ, छतगारक सुतगारक चाहिँ यस्तो भनेर आइडिया लगाएको थिएँ। तपाईँले पनि केही आइडिया लगाउनु भने सजिलो हुन्छ। फान्सनमा हेर्नु काक्तुगी, काक्तुगी भनेको चाहिँ एउटा अचार हुन्छ, यो मुलाको अचारहरू, अचार भनौँ, अनि यस्तो यस्तो टाइपको कटिङ गरेर बनाएको हुन्छ। खिम भनेको चाहिँ लेउ अथवा साग, समुद्रको झारहरू। अनि सेङसन खुई भनेको चाहिँ अलिकति यो ग्रिल फिस अथवा चाहिँ यो ग्रिल गरेको फिसलाई त्यो भन्ने भयो। सेङ्गिलमा चाहिँ मियकगुक खान्छन् तिनीहरूले। मियकगुकको कुराहरू हामीले योभन्दा अगाडि पनि भनेको, मियकगुक सेङ्गिलमा खानुको कारण पनि त्यहाँनिर बताएको थियो कि मियकगुक चाहिँ सुत्केरी भएको बेलामा सुत्केरी आमाले खानुहुन्छ अरे, त्यही भएर चाहिँ सेङ्गिलमा पनि खायो भनेदेखि चाहिँ यसको के फाइदा, के चाहिँ अर्थ हुन्छ अरे भन्दाखेरि सुत्केरीमा पनि खाएको भएको कारणले गर्दाखेरि चाहिँ बर्थडेमा खायो भनेदेखि चाहिँ आमाको गुण वा कृपालाई चाहिँ हामीले सम्झना गरेको अथवा चाहिँ उहाँलाई सम्झेको अथवा चाहिँ उहाँलाई स्मरण गरेको भन्ने अर्थ हुन्छ अरे, त्यही भएर खान्छ अरे। अर्को छङ्गोल्दीपुरम भनेको चाहिँ फर्स्ट फुल मुन डे, पहिलो वर्षको नयाँ वर्षको पहिलो पूर्णिमा, त्यसमा चाहिँ ओक ओक फाप खान्छ अरे। जस्तो ओक ओक फाप भनेको चाहिँ 5 प्रकारको भात भनेको हामीले चाहिँ जनै पूर्णिमा खान्छौँ नि, 5-6 प्रकारको क्वान्टी बनाएर 5-5 प्रकारको चाहिँ गेडागुडीहरू अन्नहरू मिलाएर पकाएर खान्छौँ नि, त्यस्तो टाइपको खाने रहेछ। यसको पनि केही अर्थ होला। अनि थोङ्जी भनेको चाहिँ यो एउटा यो कस्तो भन्दाखेरि अलिकति दिनहरू एउटा चाडपर्व जस्तै भनौँ न, दिन चाहिँ लामो तर रात चाहिँ छोटो भएको दिनलाई चाहिँ त्यसरी यिनीहरूले मनाउँछ। त्यस्तोमा चाहिँ फाप्छुक भनेर खाँदो रहेछ। फाप्छुक भनेको चाहिँ एउटा भटमासको खानेकुराहरू बनाएको खाँदो रहेछ। फोङनाल भनेको चाहिँ एउटा गर्मी साह्रै दिन एरुममा चाहिँ साह्रै धेरै गर्मी हुने जुन 3 दिन हुन्छ त्यो। अनि यो थोङ्जी भन्ने कुरा चाहिँ डिसेम्बरको 21, 22, 23तिर पर्दो रहेछ। त्यो टाइममा यिनीहरूले चाहिँ त्यो गर्दो रहेछ, यो खाँदो रहेछ। अनि त्यसपछि फोङनाल भनेको सर्मी सबैभन्दा गर्मी हुने दिन वर्षको 3 दिनलाई चाहिँ फोङनाल भनेर भन्ने रहेछ। त्यो दिनमा चाहिँ साङ्गेथाङ खाँदो रहेछ। साङ्गेथाङ चाहिँ एउटा सिँगै कुखुरामा चाहिँ के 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 इन्सामहरू, मानुलहरू, के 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 फार्म के के बनाएर चाहिँ मिलाएर बनाएको हुन्छ, अनि यसलाई चाहिँ खान्छ अरे। अनि यो खानुको अर्थ भनेको चाहिँ यो गर्मीमा चाहिँ धेरै पसिनाहरू बहेर शक्ति हुँदैन अरे, शक्ति नभइसके पछाडि चाहिँ यो खानेकुरा खायो भनेदेखि चाहिँ शक्ति आउँछ अरे भनेर चाहिँ त्यो अर्थ थियो। हाम्रो दुई चारवटा च्याप्टर अगाडि हामीले त्यो बेला पढेको थियौँ है त। एजन भनेको इन the past भनेको पहिला पहिला सुरुमा, फोकु फोर्क भइहाल्यो इङ्ग्लिस शब्द, थुक्पेल हात विशेष हुनु, टु बी स्पेसल विशेष हुनु भयो, नाल भनेको दिन भइहाल्यो। सेङसन होए भनेको छ, सेङसन होए भनेको चाहिँ र फिस भनेको छ, यो चाहिँ सेङसन होए अलतलतिर यसमा पनि दिएको छ। सेङसन होए भनेको चाहिँ काँचो मासुको सलाद भनौँ न, काँचो मासु चाहिँ काटेको पिस पिस बनाएकोलाई चाहिँ सेङसन होए भनेर भन्ने भयो। छुक भनेको चाहिँ एउटा झोल नै भनौँ अथवा चाहिँ अलिकति ग्रेभी टाइपको झोल अथवा चाहिँ जाउलो भनौँ, अझ जाउलो टाइपकोलाई भन्छ। थेजा भादा भनेको चाहिँ अलिकति सर्भ गर्नु अथवा चाहिँ टु सर्भ भनेर भनेको छ, सम्मान गर्नु, सत्कार गर्नु भने जस्तो टाइपको। अझ यसलाई कसरी बुझ्न सकिन्छ भने खाना खुवाउनु, सम्मान गर्नु, सत्कार गर्नु, ठ्याक्कै यस्तै अर्थ जस्ताको तस्तै चाहिँ अलिकति यो अलिकति नआउने जस्तो टाइपको अर्थ दिन्छ यसले चाहिँ। कस्तो भन्दाखेरि जसरी अब हाम्रो घरमा चाहिँ पाहुनाहरू आउनु भएको छ, पाहुनाहरू आइसके पछाडि चाहिँ हामी ल चिया खानुहोस्, चिया खानुहोस्, ल बस्नुहोस् बस्नुहोस्, चिया दिनु चिया दिनु उहाँलाई, अथवा चाहिँ के खानुहुन्छ भनेर सुरुमै केही दिइन्छ, अथवा चाहिँ फलफुल सलफुल ल्याएर काटेर फलफुल दिइन्छ अथवा चिया दिइन्छ, अथवा चाहिँ मतौली जातहरूतिर चाहिँ छ भने त्यही अनुसारको चाहिँ छ्याङ छ्याङ खाने हो भने जस्तो टाइपको कुराहरू हुन्छ। हो त्यस्तो टाइपले थेचा भाता भनेको सम्मान गर्नु, अथवा चाहिँ कुनै नयाँ साथीहरू भेटाउनु भयो अथवा कतैबाट चाहिँ पाहुनाहरू आउनु भएको छ, त्यो पाहुनाहरूलाई चाहिँ लगेर होटलतिर खाना खुवाउनु भयो, मिठो मसिनो खुवाउनु भयो, हो त्यस्तो टाइपको सम्मान गर्नु, खुवाउनु, त्यस्तो यस्तो टाइपको अर्थ दिन्छ है थेचा भाता भनेको चाहिँ। अनि अझ कस्तोलाई पनि लिन सकिन्छ भने म चाहिँ केही कुराहरूमा कसैले अनि यो थेजो भादाको अर्थ चाहिँ त्यस्तो हुन्छ है। अब जस्तै म कोही केही कुरा मैले केही प्रगति गरेँ अथवा चाहिँ केही शुभ कार्य गरेँ भने चाहिँ मैले लगेर साथीहरूलाई चाहिँ होटलमा लगेर केही खुवाएँ, हो त्यस्तो टाइपको पार्टी दिनु जस्तो टाइपको अथवा ट्रिट दिनु जस्तो टाइपको अथवा चाहिँ सम्मान गर्नु सत्कार गर्नु जस्तो टाइपको अथवा खुवाउनु खाना खुवाउनु जस्तो टाइपको अर्थ दिन्छ है। यसले चाहिँ ठ्याक्कै यही नै अर्थ भन्दा नि त्यस्तै त्यस्तै टाइपको वरिपरिको अर्थ दिन्छ। टु सर्भ भनेको चाहिँ सेवा गर्नु जस्तो टाइपको अर्थ दियो नेपालीमा भन्नेले भने चाहिँ। चित्र लिएर उदाहरणसँग जस्तै वार्तालाप पुरा गर्नुहोस्। हाङ्गुक सारामदुरुन फोथोङ मल मगयो। कोरियन मान्छेहरू चाहिँ प्राय के खान्छन्? फाप हागो खुक फान्छन् मगयो। फाप खुक र फान्छन् खान्छन् रे, फाप भात खुक र फान्छन् खान्छन् भन्दैछ। अब यहाँ भएको कुरालाई देखाएको होला। अनि हामी भन्ने हो भने हाङ्गुक सारामदुरुन थोङजे मल मगयो। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ थोङजीमा के खान्छन्? थोङजीको कुरा माथि गरेको छ यी फातछुक खान्छन्, फातछुकुल मगयो भन्नु पर्यो, फातछुक खान्छन्। हाङ्गुक सारामदुरुन सेङ्गिरे मल मगयो। सेङ्गिलमा के खान्छन्? यो मियगुकको चित्र हो, यी मियगुकुल मगयो भन्नु पर्यो। त्यस्तै हाङ्गुक सारामदुरुन छङ्गुल्दे बोरमे मल मगयो। छङ्गुल्दे बोरममा चाहिँ के खान्छन् त भन्दा ओगोक खाप 5 प्रकारको गेडागुडी अथवा 5 प्रकारको अन्नबाट बनाएको भातहरू खान्छन् भन्नु पर्यो। हाङ्गुक सारामदुरुन फोङनारे मल मगयो। हाङ्गुक सारामदुरुन फोङनालमा चाहिँ के खान्छन् त भन्दाखेरि साम्गे थाङ भन्छन्, साम्गे थाङ्गुल मगयो भनेछ। अब यसमा चाहिँ तपाईँहरूले लेखेर प्र्याक्टिस गरेर चाहिँ एन्सर लेखाउनु भयो, देख्नुभयो भनेदेखि चाहिँ अलिकति आफ्नोलाई प्र्याक्टिस हुन्छ। यो कुरा इक्जाममा त लेख्न आउँदैन, इक्जाममा लेख्न आउँदैन किन प्र्याक्टिस गर्ने भन्ने कुराहरू हुन सक्ला। तपाईँहरूले चाहिँ भोलि इपिएस पास गर्दै गरेर अझ कोरियन भाषालाई चाहिँ एडभान्स गर्दै जानुहुने चाहनुभयो भनेदेखि चाहिँ लेभल 3 इपिएस सकिसके पछाडि टपिक 3 देखि माथि गर्नुहुन्छ भनेदेखि चाहिँ लेख्ने पनि क्वेसनहरू आउँछ। लेख्ने क्वेसनहरू त्यसरी आउँदाखेरि चाहिँ सजिलो हुने पनि भयो एउटा कुरा। अर्को कुरा भनेको चाहिँ अब आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न पनि सकिन्छ। यसरी लेख्ने प्र्याक्टिस गरेर आफ्नो भाषा चाहिँ अलिकति स्ट्रङ बनायो भनेदेखि चाहिँ कतै लेख्नु पर्यो भनेदेखि चाहिँ अब मियगुक लेखेर दियो भने आउँछ, तर मियगुक लेख्नु पर्यो भनेदेखि चाहिँ अब मियक हो कि एक हो कि यक हो कि इक हो कि जस्तो टाइपको हुन्छ नि त, लेखेर चाहिँ अलिकति आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न चाहिँ सकिन्छ। नुन्दे उन्दे थेजो भनेछ। नुन्दे उन्दे भनेको चाहिँ योभन्दा अगाडि हामीले 2-3 च्याप्टर अगाडि अथवा लगत्तै अगाडितिर हामीले पढेको थियौँ कि नुन्दे नदे नुन्दे उन्दे भनेको चाहिँ अर्थ नदिने अथवा चाहिँ वाक्यको ब्याकग्राउन्डलाई चाहिँ के गर्ने, मिठास बनाउने, मिठास दिने भनेर चाहिँ हामीले पढेको थियौँ। तर यसमा चाहिँ नुन्दे उन्दे भनेको चाहिँ थेजो, यसको चाहिँ अपोजिसन, यसको विपरीत अथवा चाहिँ यसको तुलनात्मक रूपमा यसमा तर भन्ने अर्थमा दिएको। हामीले चाहिँ भन्दै आएको नुन्दे उन्दे नन्देले चाहिँ कोही बेला तर, कोही बेला एकोले, कोही बेला अर्थै दिँदैन भनेर भनेको थियौँ। एकोले भन्ने कुरामा चाहिँ अब पछाडि पढाउँछ कि पढाउँदैन, अथवा चाहिँ एकोले अथवा अर्थ नदिने रूपमा त हामीले योभन्दा अगाडि नै पढिसक्यौँ। यो चाहिँ अर्थ नदिने अथवा एकोले भन्ने होइन कि यो चाहिँ तर अपोजिसन, विपरीत हुने जस्तो अर्थमा चाहिँ दिइन्छ अरे। नदे नुन्दे उन्दे नुन थोङसा हिंसाए फुच्छ, थोङसा हिंसामा टाँसेर आफे नेउङ्गा अगाडिको विषयसँग थेजो थुइनुन। थेजो थुइता भनेको चाहिँ अपोजिसन हुने, विपरीत हुने। Indicates following context present a situation result in the context of previous context भनेछ। भने चाहिँ यसको अपोजिसन हुने अथवा चाहिँ यसको विपरीत हुने अथवा चाहिँ तुलनात्मक हुने तर भन्ने अर्थमा भनेको है। नियुङ्ग विषय थेजो थुइनन् विपरीत हुने अथवा चाहिँ त्यो चाहिँ तुलनात्मक रूपमा हुने। साङवाङ इन खेलगारल खेलगुवाका अवस्था अथवा चाहिँ खेलगुवाका यो रिजल्ट चाहिँ थुइए नियङ्गुरो पछाडिको विषयद्वारा इय जिमुल नाथानिन्दा जोडिनेलाई जनाउँछ। इय जिता भनेको जोडिनु, यो म झुन्डेको छ भने चाहिँ त्यसले अब नाउन जस्तो बनाइदिन्छ। इय जिमुल नाथानिन्दा उत्पन्न हुनेलाई चाहिँ जनाउँछ अरे। जस्तै थोङ्सा र इत्ता अप्ता छ भने नुन्दे लगाउने रे। जस्तै मक्ता भनेको थोङ्सा हो, मङनुन्दे, छादा भनेको थोङ्सा हो, छानुन्दे, इत्ता भनेको चाहिँ अब इत्तामा चाहिँ नुन्दे लगाउने रे, इत्ता हप्तामा त्यो लगाउने भयो। हिङहिङसामा चाहिँ फाछेम छ भने उन्दे, छैन भने चाहिँ नदे अथवा छ भने उन्दे लगाउने रे, अथवा ल फाछेम छ भने पनि नदे लगाउने रे। जस्तै फापुदा, एपुदा, एपुदा भनेको चाहिँ ब्युटिफुल हुनु, यो विशेषण भयो, हिंसा भयो। हिंसामा चाहिँ नदे लगाउने रे, एपुन्दे। अनि मल्दा भनेको टाढा हुनु, यो चाहिँ मन्दे। यो ल अनियमित क्रियामा पर्छ। ल अनियमित क्रियाले न वर्षबाट सुरु हुने व्याकरणमा भेट्दा ल चाहिँ हट्छ भनेर हामीले पढेको थियौँ। त्यही भएर चाहिँ मल्दामा भएको ल हटेर मन्दे भएको। यहाँ सबै यसको अर्थ भनेको चाहिँ तर तर दिने हो, किनभने यो हाम्रो चाहिँ थेजो हो नि त, अपोजिसन हो नि त, तुलना गर्नुपर्ने। मङ्नुन्दे खान्छु तर, छानुन्दे सुत्छु तर, इन्नुन्दे छ तर, छागुन्दे सानो छ तर, एपुन्दे ब्युटिफुल छ तर, मन्दे टाढा छ तर, हो यो सबैले चाहिँ तर तर जनाउने हो। यसमा पनि हेर्नुहुन्छ भने फोङना तकबोगिनुन मेउन्दे खिम्पापुन आन्मियो। तकबोगी चाहिँ पिरो छ तर खिम्पाप चाहिँ पिरो छैन। यसको अर्थ चाहिँ तर लाउने, किनभने अपोजिसन हो नि त, थेजो थेजो थोइनुन साङ्गोगिन खेलगरल थुए भनेछ नि त, पछाडिको यो विषयलाई जनाउँछ भनेछ। अनि इबन्जुनुन फापुन्दे थाम जुनुन हानगायो, यो हप्तामा चाहिँ बिजी छु तर अर्को हप्ता चाहिँ फ्री छु। थोइरुन छुलगुन हानुन्दे इरुएल छुलगुन आनहेयो, थोइलमा चाहिँ काममा जानै पर्ने छ तर इरुएलमा चाहिँ काममा जानु पर्दैन भनेर भन्दैछ। अब यसमा बुझ्नुपर्ने कुरा तर भन्ने दिएको, अर्को चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ कस्तो भन्दाखेरि यो भिएसटीमा लागेको छ, भिएसटी त भिएसटी नै भइहाल्यो, सबै थोङ्सा को अन्तिममा हिंसा भयो भने हिंसा र थोङ्साको कुरा नै बुझ्नुपर्ने कुरा चाहिँ हो। भिएसटी भनेको त अन्तिमको अगानको कुरा भइहाल्यो। यसमा भएको कुरा चाहिँ हिंसा हो कि थोङ्सा हो चाहिँ थाहा पाउनु पर्यो। यसमा मेप्ताबाट मेउन्दे भयो, मेप्ता भनेको चाहिँ पिरो हुनु, यो हिंसा भयो, हिंसासँग चाहिँ उन्दे लगायो। अनि फापुन्दे, फापुन्दे भनेको चाहिँ फापुदाबाट आएको, फापुदा व्यस्त हुनु भनेको नि के भयो त भन्दाखेरि हिंसा भयो, त्यही भएर चाहिँ उन्दे लगायो, उन्दे होइन नदी लगायो। अनि छुलगुन हादा, छुलगुन हादा भनेको चाहिँ प्रस्थान गर्नु कुरा चाहिँ कस्तो भयो भन्दाखेरि अथवा प्रस्थान गर्नुले काममा जानुपर्ने कुरा चाहिँ कस्तो भयो, त्यो थोङ्सा भयो, थोङ्सासँग चाहिँ नुन्दे लगाएको। यस्तो कुरा चाहिँ ख्याल गर्नु होला है। अब नाउनसँग भए इन्दे लगाउँथ्यो, नाउन भए के लाग्छ, थोङ्सा भए के लाग्छ, हिंसा भए के लाग्छ, त्यस्तो कुराहरू चाहिँ थाहा पाउनु भएन भने यो मिचुल छिन फुबुन भनेको छ नि, अन्डरलाइन गरेको कुरामा मिल्ने कुरा छान्नुहोस् भन्ने जुन हाम्रो प्रश्न छ, त्यस्तो प्रश्नमा चाहिँ यस्तो यस्तो कुराहरू सोध्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई राम्रोसँग ख्याल गर्नु भएन भने त्यो एक नम्बर चाहिँ तपाईँको चिप्लिने चान्स चाहिँ धेरै हुन्छ। सायद कम्पलसरी नै सोध्छ होला, किन भन्दा प्रत्येक च्याप्टरमा मोडलको रूपमा दिएको छ, मोडलको रूपमा दिइसके पछाडि चाहिँ पक्कै पनि सोध्छ होला, नसोध्ने भएदेखि दिँदैन थियो। तर यो जुन मिचुल छिन फुबुनमा मिल्ने कुरा छान्ने भनेको चाहिँ लेभल 3 देखि माथिको क्वेसनहरू हो। अब अलिकति एडभान्स बनाउनको लागि चाहिँ यो कुराहरू चाहिँ दिएको हो लेभल 2 मा अथवा चाहिँ तपाईँहरूको लेभल इपिएस लेभल अनुसार पनि दिएको छ। त्यसरी चाहिँ हो है त। आफ्नो भाषालाई चाहिँ अलिकति डिटेल बनाउनको लागि अहिलेको बुकहरू पनि कति एडभान्स बनाउँदै लगेको छ त्यो पनि देख्दै राख्नु भएको छ पहिलाको पढ्नु भएको साथीहरूले। त्यो है त। ल तलबाट हेरौँ, चित्रलाई हेरेर उदाहरणसँग जस्तै वाक्यलाई पुरा गर्नुहोस्। उदाहरणमा हेरौँ, मारुनुन नलबुन्दे फाङुन छोबायो भन्दैछ भनेपछि मारु, मारु भनेको पिँढी भयो, जुन ढोकाभन्दा बाहिरको स्पेस, आँगनभन्दा र ढोकाभन्दा बिचको स्पेसलाई चाहिँ मारु भन्ने भयो। मारु चाहिँ फराकिलो छ तर कोठा चाहिँ साँगुरो छ। अब यसमा कुरा बुझ्नुपर्ने दुईटा कुरा भयो। एउटा कुरा भयो उन्दे लगायो, किन उन्दे लगायो भन्दा नलता भनेको फराकिलो हुनु, यो हिंसा भयो, विशेषण भयो, विशेषणसँग चाहिँ उन्दे लगाउँछ, एउटा कुरा त्यहाँ बुझ्नु पर्यो। फाचिम छ नि त हेर्नु, फाचिम होस् नहोस्सँग मतलब छैन। फाचिम छ भने हिंसा छ भने फाचिममा उन्दे, हिंसामा फाचिम छैन भनेदेखि चाहिँ नदे लगाइन्छ। तर थोङ्सामा फाचिम होस् कि नहोस् नुन्दे लगाइन्छ। यसमा बुझ्नुपर्ने कुरा एउटा हिंसामा उन्दे लगायो, अर्को बुझ्नुपर्ने कुरा छोप्ता, छोप्तामा ब फुलयुजिक छ, ब अन्वित क्रिया चाहिँ ब हटेर स्वरवर्णबाट सुरु हुने व्याकरणमा परिवर्तन गर्दाखेरि चाहिँ ब चेन्ज इन्टु उ भनेर हामीले जुन पढेको थियौँ, अब यसमा चाहिँ चेन्ज भएको छैन। छोप्ता हेर्नु त ब छ नि त, ब अन्वित क्रिया हो, ब हटेर उ हुनु पर्थ्यो नि त, भएन। किन भएन भन्दाखेरि सबै ब अन्वित क्रिया चाहिँ उमा परिवर्तन हुँदैन। जस्तै छोप्ता साँगुरो हुनु, इप्ता लगाउनु, अनि अर्को खोप्ता ब्युटिफुल हुनु, सुन्दर हुनु, क्युट हुनु, हो त्यस्तो कुराहरूमा चाहिँ दुई चारवटा शब्दहरूमा चाहिँ चेन्ज हुँदैन, दुई चारवटा अक्षरहरू दुई चारवटा थोङ्सामा चाहिँ चेन्ज हुँदैन भनेर हामीले पढेको थियौँ। मेन मेन कुराहरू चाहिँ हजुरहरूले अलिकति ख्याल गर्नु होला है। यस्तो यस्तो कुराहरू ख्याल गर्नु भएन भने मिचुन छिन फुबुल जुन त्यो चाहिँ अन्डरलाइन गरेको कुरामा चाहिँ मिल्ने कुरा छान्नुहोस् भन्ने कुरामा चाहिँ तपाईँहरूले बिगार्ने चान्स चाहिँ म्याक्सिमम हुन सक्छ। यस्तो कुरा थाहा पाउनु भएन भने। भनेपछि मुनिपट्टि हेर्नुहुन्छ भने यसमा लगाउनु पर्ने कुरा के रहेछ त भन्दा दुईटा चित्रलाई चाहिँ तुलना गरेर यो यस्तो छ तर यो यस्तो छ भन्नुपर्ने रहेछ। अब यसमा पनि यो छ र यो छ भनेपछि यो यस्तो छ तर यो यस्तो छ, यो यस्तो छ तर यो यस्तो छ, यो यस्तो छ तर यो यस्तो छ भन्नुपर्ने रहेछ। भनेपछि यसमा हेर्नुहुन्छ भने छिकिन छुवादा छिकिन मन पराउनु अनि साम्गेथाङ आन्छुवादा भनेछ। बिचमा यो दालाई चाहिँ नुन्दे उन्दे नदे नुन्दे उन्दे लगाउनु पर्यो। नदे नुन्दे उन्दे लगाउने कुरामा चाहिँ थोङ्सा छ भने नुन्दे र हिंसा छ भने फाचिम छ र छैन कुरा हेर्नुपर्छ। यसमा भनेको छुवादा भनेको मन पराउनु भर भयो, भरमा चाहिँ नुन्दे लगाउनु पर्यो। भनेपछि छिकिन उन छिकिन चाहिँ छुवा नुन्दे मन पर्छ तर साम्गेथाङ उन आन छुवायो, साम्गेथाङ चाहिँ मन पर्दैन भन्नु पर्यो। त्यस्तै यतापट्टि सेङसन खुई मक्ता र सेङसन होए आन मक्ता भन्छ। भनेपछि सेङसन खुई मक्ता, मक्ता भनेको थोङ्सा भयो, थोङ्सासँग नुन्दे लगाउनु पर्यो। भनेपछि सेङसन खुई मक्तालाई सेङसन खुई नुन मङनुन्दे सेङसन होए आन मगयो भन्नु पर्यो, सेङसन होए नुन आन मगयो भन्नु पर्यो। त्यस्तै खिम छुवादा काक्तोगी सिरादा भनेछ। भनेपछि छुवादा भनेको नि थोङ्सा भयो, थोङ्सासँग नुन्दे लगाउनु पर्यो। भनेपछि खिम उन छुवा नुन्दे काक्तोगीगा सिरहेयो भन्नु पर्यो। यसमा सिराहादा भन्ने नयाँ छ। सिराहादा भनेको छुवाहादाको फान्देमाल, छुवाहादा मन पराउनु, सिराहादा मन नपराउनु, घृणा गर्नुलाई चाहिँ सिराहादा भन्छ। यही हो यसमा चाहिँ
हजुर।
हजुर हजुर हजुर।
생선 구이 भनेको माछा हो।
सेङसन भनेको ग्रिल माछा के, ग्रिल माछा हेर्नु न माथि पनि दिएछ नि, ग्रिल गरेको माछा के, अलिकति यो माथि पनि दिएछ नि।
생선 구이।
सेङसन भने ग्रिल गरेको माछा के, ग्रिल माछा।
सिँगै।
हजुर हजुर, ल मुनिपट्टि हेरौँ है त। यो सेङसन हुईको बारेमा हामी माथि पनि पढ्यो। सेङसन हुई, सेङसन खुई सोध्नु भएको थियो तपाईँले, सेङसन हुई सोध्नुभयो। सेङसन हुई भनेको चाहिँ यो चाहिँ सलाद जस्तो टाइप पारेको माछा सलाद पारेको भयो, अथवा चाहिँ काँचो माछालाई हेर्नु त सलाद सलाद गरिरहेछ। अनि सेङसन खुई भनेको चाहिँ ग्रिल माछा भयो। यो चाहिँ सेङसन हुई भनेको चाहिँ यो माछाको काँचो माछालाई चाहिँ स्लाइस स्लाइस गरेर अब खान्छ तिनीहरूले। अब कतिलाई स्वाद मनपर्छ, कसैलाई मन पर्दैन। जस्तै काँचो अन्डा हुन्छ नि, काँचो अन्डा कसैलाई मनपर्छ, काँचो अन्डा चाहिँ नपकाइकन त्यतिकै फुटाएर मुखमै फुटाएर खाइदिने हुन्छन् कति, कति चाहिँ अब पकाएर खाने हुन्छन् भने जस्तै अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन। अब यसको खिमकै कुरा गर्नुहुन्छ भने खिम कतिलाई मनपर्छ कतिलाई मन पर्दैन। लेउ हो, अब लेउ चाहिँ कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, खाइरहेको मान्छेलाई मनपर्छ, खाइरहेको नराखेको मान्छेलाई मन पर्दैन। जस्तै लहरे आँप मेरै केसमा भन्नुहुन्छ भने लहरे आँप मलाई मनै पर्दैन, लहरे आँप कतिलाई मनपर्छ भने जस्तै अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, त्यस्तै हो। हामीलाई चाहिँ लाग्छ कि काँचै मासु नि खाँदो रहेछ जस्तो लाग्छ, अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन। ल, हाङ्गुकवा एरबुन नारा ए उम्सिक मुनभारुल फिगोहे फोसेयो। कोरिया र हजुरहरूको देशको खानेकुराको संस्कारलाई तुलना गरी हेर्नुहोस्। फिगोहे फोसेयो तुलना गरी हेर्नुहोस्, कम्पेयर गरी हेर्नुहोस्। Compare the food culture of Korea and your country भनेछ नि, कम्पेयर गरी हेर्ने फिगादा। यसमा उदाहरणमा हेर्नुहुन्छ भने हाङ्गुक सारामदुरुन छतगारकुल सायङ आनन्दे उरी नारा सारामदुरुन फोखरुल सायङ हियो भनेपछि अब यसमा हेर्नुहुन्छ भने यो छतगारक प्रयोग गरिरहेछ, यसमा फोकु प्रयोग गरिरहेछ भनेपछि कोरियन मान्छेहरू चाहिँ छतगारक प्रयोग गर्छन्, तर हाम्रो देशको मान्छेहरू चाहिँ फोकुलाई प्रयोग गर्छन् भन्नु पर्यो भनेपछि नुन्दे उन्दे भनेको चाहिँ खुरन्देबाट आएको नुन्दे उन्दे, त्यसरी पनि बुझ्नु पर्यो है। खुरन्दे भनेको तर हो नि त, खुरन्दे भनेको तर, नुन्दे भनेको चाहिँ अब यो खुरन्देबाटै आएको सर्ट फर्म। अब यसमा भन्नुहुन्छ भने फाप र पाङ दुइटै खानु भन्ने होला भनेपछि हाङ्गुक सारामदुरुन पाङ्गुल मक्तालाई मङ्नुन्दे, उरी नारा सारामदुरुन पाङ्गुल मगयो भन्नु पर्यो होला। त्यस्तै मेप्ता र आन मेप्ता भनेको छ, मेप्ची आन त पिरो छैन। अब यो खोर्सानीको कुराहरू गरेको छ, पक्कै खोर्सानी हो। अब कोरियन खोर्सानी चाहिँ पिरो छ हुन्छ, तर नेपाली खोर्सानी हाम्रो देशको खोर्सानी चाहिँ पिरो हुँदैन भनिदिने होला। त्यसरी भन्ने हो भने हाङ्गुक यसलाई खोचु भन्छ खोर्सानी, हाङ्गुक खोचुनुन मेयो, मेयोलाई चाहिँ मेयो होइन मेप्ता भनेको चाहिँ यो विशेषण भयो, विशेषणमा चाहिँ के हुने भयो त भन्दा नदे नुन्दे नदे उन्दे लगाउने भयो। अब मेप्ता भनेको पिरो हुनु, मेप्तामा भएको ब हटेर उ मेउन्दे, हाङ्गुक खोचुनुन मेउन्दे, उरिनारा खोचुनुन आन मेयो भन्नु पर्यो अथवा चाहिँ मेप्जी आनायो भन्नु पर्यो। त्यस्तै मियगुक र खियगु भनेछ। अब यो चाहिँ मियगुक र खियगु भनेको चाहिँ अब बर्थडेको कुराहरू गरिदिने होला। जस्तै हाङ्गुक सारामदुरुन सेङ्गिरे मियगुकुल मङ्नुन्दे, उरिनारा सारामदुरुन खेकुरुल मगयो, खेकलाई चाहिँ खान्छन्, खेकु खान्छन्, खेक खान्छन् भन्नु पर्यो। भनेपछि यसमा त्यही तुलना गर्न सिकाएको छ। यसमा आफ्नो देशको के र कोरियनको देशको के भनेर चाहिँ बिचमा नुन्दे नदे नुन्दे उन्दे चाहिँ लगाएर प्रयोग गर्न सिकाएको छ। कम्पेयर गर्न चाहिँ सिकाएको यो च्याप्टरमा हामीले नदे नुन्दे उन्दे भनेको चाहिँ थेजो कम्पेयर गर्ने अपोजिसन हुने कुरामा चाहिँ पढेको कुरा हो। थिवा दुई मेरौँ। वाङमिन्सी 중국에서도 생일에 미역국을 먹어요? 아니요. 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요. 국수는 생일에도 먹고 결혼식 날에도 먹어요. 예전에는 한국에서도 결혼식 날 국수를 먹었어요. 결혼식에서 손님들에게 국수를 대접했어요. 그래요. 한국에서도 국수를 좋은 날 먹는 음식이네요. भन्दैछ। भनेपछि अब यसमा त्यही हो, खानेकुरा गरेको बारेमा कुरा गरेछ। यो भनेको चाहिँ अब एउटा टाइपको खानेकुरा भयो। यो चाहिँ यसले भनिन्छ मियगुको कुरा भयो यो चाहिँ भने यो कुरा चाहिँ यसको अब खुक्सुको कुराहरू होला। भनेपछि कोरियन मान्छे रहेछ एउटा चाहिँ चाइनिज मान्छे रहेछ। त्यही चाइनिज मान्छेको कुराकानी बारेमा चाहिँ हाम्रोमा यस्तो खान्छन्, तपाईँहरूकोमा यस्तो खान्छन्, त्यही हो त हो नि। अब आफ्नो देशको चाहिँ तुलना गर्ने र उसको देशको चाहिँ तुलना गरेर यस्तो यस्तो भन्ने कुराको बारेमा जस्तो कुराकानी देखिन्छ। वाङमिन चाहिँ 중국에서도 생일에 미역국을 먹어요. वाङमिनजी 중국मा पनि सेङ्गिलमा मियगुक खान्छन्।
छुङ्गुक चाइनामा पनि सेङ्गिलमा मियगुक खान्छन्। आनियो होइन, हाङ्गुकेसनुन सेङ्गिरे मियगुगुल मङ्नुन्दे। कोरियामा चाहिँ सेङ्गिलमा मियगुक खान्छन् तर छुङ्गुकेसनुन खुक्सुरुल मगयो। छुङ्गुकमा चाहिँ के खान्छन् भने खुक्सु खान्छन्। खुक्सु भनेको अब यो झोल चाउचाउको झोल जस्तो देखिरहेको छ नि, चाउचाउको झोल। अब यो खुक्सु भनेको चाउचाउको त झोल, तर कस्तो चाउचाउको झोल भन्दाखेरि यो चाहिँ अलि लामो लामो टाइपको चाउचाउ के। अब हामीले थुक्पा खानको लागि चाहिँ पसलतिर किन्न गयो भनेदेखि चाहिँ यस्तो प्याकेटमा पारेको, यस्तो प्याकेट, यस्तो चारपट्टि टाइपको प्याकेटको अलिक लामो लामो टाइपको एउटा चाउचाउ हुन्छ नि, त्यस्तो टाइपको झोल भनेको यसमा हेर्नुहुन्छ भने यस्तो बटारेर बसेको जस्तो देखिरहेछ। भनेपछि खुक्सुरुल मगयो चाउचाउको झोल खान्छन् रे। खुक्सुनन सेङ्गिरेदो मक्को खेरोनसिक नारेदो मगयो। खुक्सु चाहिँ सेङ्गिलमा पनि खाएर खेरोनसिकको दिनमा पनि खान्छन् रे। खेरोन भनेको विवाह, सिक भनेको शिक्षा, खेरोनसिक विवाह समारोहको दिनमा पनि खान्छन् रे। एजन एनुन हाङ्गुकेसदो खेरोनसिक नाल खुक्सुरुल मगसयो। एजन भनेको पहिला, पहिला भनेपछि people also use to noodles के भनेछ नि, यस्तो पास्टको कुरा नै गरेको छ। भनेपछि एजन सुरु सुरुमा पहिला चाहिँ कोरियामा पनि खेरोनसिक नालमा विवाहको समारोहको दिनमा चाहिँ खुक्सुरुल मगसयो, खुक्सु खान्थे। खेरोनसिकेस सोनिम दुरेगे खुक्सुरुल थेजब एसयो। खेरोनसिकमा सोनिम पाहुनाहरू, ग्राहकहरूलाई, पाहुनाहरू भनौँ, ग्राहक भन्न मिलेन, अब बिहामा आएको मान्छेहरूलाई ग्राहक भन्न मिलेन, पाहुनाहरूलाई चाहिँ खुक्सु चाउचाउको झोल चाहिँ थेजब एसयो भनेको सम्मान सत्कार गर्थे। जुन अहिले मैले थेजब आधाको कुरा गरेको थिएँ, अब यसमा थेजब आधा भनेको चाहिँ कसरी बुझ्नु पर्यो त भन्दा यो खेरोनसिकमा आएको विवाहमा आएको पाहुनाहरूलाई चाहिँ यो खुक्सु दिएर चाहिँ थेजब गर्थे अरे, तिनीहरूले सत्कार गर्थे, सम्मान गर्थे, सत्कार गर्थे, खुवाउँथे भन्न खोजेको। खुरेयो हो र हाङ्गुकेसदो कोरियामा पनि खुक्सुनुन छोन्नाल मङ्नुन उम्सिकिनेयो। कोरियामा पनि खुक्सु चाहिँ छोन्नाल मङ्नुन उम्सिकिनेयो, राम्रो दिनमा खाने खानेकुरा हो नि भनेर भन्दैछ। भनेपछि यो कुरा चाहिँ नेयोको प्रयोग यहाँ अचम्म लाग्दो व्यक्त गरेको कुरा हो। यहाँ अचम्म कसरी व्यक्त गर्न सकिन्छ भन्दा कोरियामा चाहिँ खुक्सु चाहिँ राम्रो दिनमा खाने खानेकुरा हो नि भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब पहिला चाहिँ थाहा थिएन, अब अहिले चाहिँ यो चाइनिजले सम्झाइसके पछाडि चाहिँ थाहा भयो, एक्कासी थाहा भयो जस्तो टाइपको सेन्स चाहिँ यसले दिन्छ। भनिसके पछाडि चाहिँ चाइनिज मान्छे र यो कोरियन मान्छे बिचको कुराकानी चाहिँ कोरियनमा यस्तो यस्तो खान्छन्, यो चाहिँ चाइनामा चाहिँ यस्तो यस्तो खान्छन्, यस्तो त्यस्तो भने जस्तो कुराकानीको बारेमा हो। यसमा नयाँ मिनिङ भनेको थेजा बाधा भन्ने नयाँ मिनिङ जस्तो देखिन्छ, अरू त नयाँ मिनिङ खासै देखिए जस्तो लाग्दैन। तपाईँहरूले अलिकति यसलाई युज टु बनाउनु भयो भनेदेखि चाहिँ गाह्रो कुरा छैन। अब छुङ्गुकेसनन सेङ्गिरे मल मगयो, छुङ्गुकमा चाहिँ सेङ्गिलमा के खान्छन् त भन्दा खुक्सुरुल मगयो, खुक्सु चाहिँ खान्छन्। अनि हाङ्गुकका छुङ्गुकेस खुक्सुनुन अन्जे मग्नुन उम्सिकियो भन्दैछ भनेपछि कोरिया र छुङ्गुकमा चाहिँ खुक्सु, यो खुक्सु भनेको यो भयो, यो चाहिँ कहिले खाने खानेकुरा हो भन्दा यो चाहिँ अब विशेष दिनमा भनेको थियो नि त, छोन नाल मङ्नुन उम्सिकिने हो भन्छ राम्रो दिनमा, अथवा चाहिँ यसले विशेष दिनमा के भन्दै थियो नि माथि रही सेङ्गिल चाहिँ यसरी नै हाङ्गुकेस यो के खान्छन् रे त्यो विशेष दिन थुकबेलान नाल कतातिर कुरा गरेको थियो भनेपछि थुकबेलान नाल मङ्नुन उम्सिकियो भन्नु पऱ्यो है त। सङ्केत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। सङ्केत गरेको अभिव्यक्ति यो खिम हो, खिम फान्छान साइड डिस, खिम भनेको खिम भएन, खिमी सादा खिम चाहिँ सस्तो हुनु, खिमी फिसादा खिम चाहिँ महँगो हुनु। भनिसके पछाडि यसले कसरी कुरा गर्यो त छेल छुवानुन फान्छान मोआयो। फान्छान चाहिँ के हो, सबैभन्दा मनपर्ने फान्छान चाहिँ के हो भनेपछि यो फान्छान हाइलाइट गरेको छ नि त, भनेपछि सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो भनेपछि यो फान्छान चाहिँ के हो रे, छनुन खिम छुवायो, खिमुल छुवायो, म चाहिँ खिम मन पराउँछु भन्ने रहेछ यो। अनि खोयाङ यसदो छाजु मगसयो, खोयाङमा पनि प्राय खानुहुन्छ भन्ने रहेछ। अनि आनियो होइन, हाङ्गुकेसनुन खिमी सान्दे, खोयाङ यसनुन खिमी फिसायो भन्ने रहेछ। भनेपछि यो सादा र फिसादा भन्ने छ नि, सादा र फिसादा चाहिँ यहाँ युज गर्न सिकाएको कुरा चाहिँ के त भन्दा यो नदे नुन्दे उन्दे भनेको त तुलना गर्दा अथवा चाहिँ तर भन्ने अर्थमा बताउँछ नि त। तर भन्ने अर्थ बताइसके पछाडि त दुईवटा सेन्टेन्स जोड्ने बेलामा अगाडिको सेन्टेन्स र पछाडिको सेन्टेन्सको भाव त विपरीत भएन भने कसरी तुलना गरेको हुन्छ नि त, कसरी तर हुन्छ त। अब यसमा विपरीत भयो, एउटा सस्तो हुनु र अर्को महँगो हुनुको कुरा गर्यो। सस्तो हुनु र महँगो हुनुको कुरा चाहिँ तुलना गर्न सजिलो हुने अथवा चाहिँ मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ यसमा नदे नुन्दे उन्दे लगायो। यसमा भन्नुपर्ने कुरा चाहिँ कसरी बुझ्नु पर्यो, तपाईँलाई सबभन्दा मनपर्ने फान्छान चाहिँ के हो भनेर भनेछ। अब हामीले चाहिँ छेल छुवा हुनु फान्छान भएको ठाउँमा यो खुक भनिदिने, खुक चाहिँ के हो भन्ने। अनि छनुन खिमुल छुवायो भनेछ, यसले छनुन खिमुल छुवायो भन्ने ठाउँमा चाहिँ छनुन मिय गुगुल छुवायो भन्ने। अनि खोयाङ यसो छाजु मगसयो भनेर यसले भनेछ, हामीले पनि त्यहीले भनिदिने। अनि होइन रे होइन, अनि मिय गुगुल मक्ता मियगुल आन मक्ता भनेछ। भनेपछि मिय गुगुल अब आनियो होइन, हाङ्गुकेसनुन मिय गुगुल मङ्नुन्दे, हाङ्गुकमा चाहिँ यो मियगुक खान्थे, तर खोयाङ एसनुन खोयाङमा चाहिँ मियगुकुल आनमयो, खोयाङमा चाहिँ मियगुकलाई चाहिँ खान्न भन्नु पर्यो भने चाहिँ यो नदे नुन्दे उन्देको कुरा तुलना गर्दा अथवा थेजो अपोजिसन हुने बेलामा, अपोजिट हुने बेलामा अथवा चाहिँ तुलना गर्ने बेलामा प्रयोग गर्ने भएको कारणले गर्दाखेरि यसमा पनि सादा र फिसादा छ, दुईटा सेन्टेन्स हुने भयो। दुईटा सेन्टेन्समा अगाडिको सेन्टेन्स र पछाडिको सेन्टेन्सको भाव अपोजिट हुने बेलामा चाहिँ प्रयोग गरिन्छ नि त। यसमा पनि मियाको खान्छु र खान्न भनेछ, बिचमा तर लगाइसके पछाडि चाहिँ अगाडिको सेन्टेन्स र पछाडिको सेन्टेन्सको भाव चाहिँ अपोजिट हुनु पर्यो, त्यस्तो बेलामा प्रयोग गरिन्छ नि त। त्यति है त। अगाडि हेरौँ चाहिँ खुग्याङ चम हाल्केयो, खुग्याङ भनेको अवलोकन, छम भनेको चाहिँ अलिकति अथवा कृपया, हाल्केयो गर्नेछु, खुग्याङ छम हाल्केयो अलिकति अवलोकन गर्नेछु। यो शब्द चाहिँ कस्तो बेला प्रयोग गरिन्छ त भन्दाखेरि जस्तो तपाईँहरू काहीँ सामानहरू किन्न जानुभयो अझ अथवा यसमै एकचोटि हेरेर अझ बुझ्ने प्रयास गर्नुहुन्छ। आनिङ हाँसियो नमस्कार, सिनबाल खुग्याङ चम हाल्केयो जुत्ता कृपया अवलोकन गर्छु भनेर भन्दैछ। भनेपछि जुत्ता चाहिँ अवलोकन गर्छु, ने खुग्याङ हाँसियो हजुर अवलोकन गर्नुहोस्। उन्दोङह्वानुन यगी खुदुनुन छचोके सयो, उन्दोङह्वा चाहिँ यहाँ, खुदु चाहिँ त्यहाँ छ, स्पोर्ट्स सुज चाहिँ यहाँ, अर्को फर्मल सुज चाहिँ यहाँ छ। भनेपछि यो खुग्याङ चम हाल्केयो भनेको चाहिँ अवलोकन अलिकति गर्छु भनेको चाहिँ can I take a look भनेछ, हेर्न सक्छु, अब म केही कुरा हेर्छु जस्तो टाइपको पसलहरूमा धेरै युज हुने शब्द हो। जस्तै तपाईँहरू चाहिँ पसलमा प्यान्टहरू किन्न जानुभयो, ज्याकेटहरू किन्न जानुभयो, जुत्ताहरू किन्न जानुभयो अथवा चाहिँ केही अरू अरू केही लिएर किन्न जानुभयो भने चाहिँ तपाईँहरूकोमा ज्याकेट कस्तो कस्तो पाउँछ अथवा चाहिँ फलानु कम्पनीको जुत्ता चाहिँ कति कति साइजको पाउँछ अलिकति हेरौँ कि, अथवा चाहिँ प्यान्ट जिन्सको प्यान्टहरू चाहिँ कुन कुन साइजको पाउँछ अथवा कलरहरू कस्तो कस्तो पाउँछ भन्दाखेरि चाहिँ मसँग त यस्तो यस्तो कम्पनीको पाउँछ, यस्तो यस्तो कम्पनीको पाउँछ, तपाईँ कुन कम्पनीको लिनुहुन्छ भनेर चाहिँ कम्पनीको बारेमा चाहिँ पसलले सोध्छ। हेरौँ न त हेरौँ, दुई चारवटा त देखाउनु त देखाउनु, हामी ठ्याक्कै यही नै चाहिँ दिनु भनेर भन्दैनौँ, हेरौँ न त दुई चारवटा हेरौँ, हेरौँ न त हेरौँ भने जस्तो टाइपको अर्थमा चाहिँ प्रयोग गर्छ। यसमा नि हेर्नुहुन्छ भने त्यही नमस्कार, अब नमस्कार त पसलेले कसले भन्ला र, त्यही पनि अब यहाँ देखेको छ। अनि जुत्ता अथवा चाहिँ सिनबाल चाहिँ अवलोकन गरौँ कि भनेको जुत्ता हेरौँ कि हेर्नु, त्यही भन्छ नि can I take look at this shoes भन्छ नि त। यो अब म चाहिँ सुजहरू हेर्न सक्छु कि भनेर भन्दैछ, सुजहरू हेर्न सक्छु कि भने जस्तो यसमा चाहिँ कसरी बुझ्नु पऱ्यो भन्दा धेरै टाइपको जुत्ताहरू रहेछ। अब पसलेलाई गएर चाहिँ नसोधिकन भटाभटी जुत्ताहरू हेर्न थालेर अथवा चाहिँ यताको जुत्ता उता, उताको जुत्ता यता पारेर मजाले हेरे जस्तो टाइपको त गर्नु भएन। अब म चाहिँ हेर्छु भनेर चाहिँ अनुमति लिएर चाहिँ हेऱ्यो। अनि पसलेले चाहिँ भन्दैछ हजुर हुन्छ हेर्नु न, उन्दोङमा चाहिँ यता छ, खुदु चाहिँ त्यता छ, तपाईँलाई कस्तो चाहिएको, अथवा चाहिँ फलानु कम्पनीको जुत्ता चाहिँ यता छ, फलानुको यता छ, अलि महँगो चाहिँ यता छ, अलि सस्तो चाहिँ यता छ, तपाईँलाई कस्तो रेन्जको चाहिएको, त्यस्तो यस्तो कुराहरूको बारेमा चाहिँ प्रयोग हुने बेलाको कुरा हो। मुनिपट्टि हेरौँ, हाङ्गुक ए शिक्षा एजल, कोरियाको खाना खाने संस्कार, कोरियाको शिक्षा एजल खाना खाने संस्कारको बारेमा दिएको छ। खाना खाने संस्कार भनेको चाहिँ कस्तो बारेमा दिएको छ त भन्दाखेरि एकचोटि सर र हेरौँ, त्यसपछि हाम्रो नेपालीको बारेमा हल्का हल्का बुझ्ने प्रयास गरियो भनेदेखि चाहिँ बुझ्न धेरै धेरै सजिलो हुन्छ। अनुनारायणा शिक्षा हाल्ते छिखेया हानुन एजरी इसुम्निदा हाङ्गुकदो एवेनुन आनिम्निदा शिक्षारुल उइहे सिकठाक इना फाप्साङए आन्जुलते अरुनी छोङआङए छोन छारिए आन्जुलसु इद्दोरोक फेर्य हाम्निदा शिक्षारुल सिजाक हाल्तेनुन अरुनी मन्ज सुजरुल थुन थाउमे आरेत सारामी सुजरुल थुल्गो अरुनी मन्ज शिक्षारुल सिजाक हान थाउमे आरेत सारामी मक्की सिजाक हाम्निदा होक्सी शिक्षारुल मन्ज माछ्यदो अरुनी शिक्षारुल कुत्नेगी छन काजिनुन छारी एस इरनाजी अन्सुम्निदा शिक्षा हाल्तेनुन फोकुवा नाइफु थेसिन सुदगाराकवा छतगारक उल सायुङ हानुन्दे सुदगारक उरोनुन फापवा खुगुन मक्को छतगारक उरोनुन फान्छानुल मक्सुम्निदा खुरना 요즘 운 팝도 젓가락으로 먹는 사람들이 많아졌습니다. 숟가락과 젓가락은 동시에 들지 말아야 하며 밥 그릇이나 국 그릇을 손으로 들고 먹으면 안 됩니다. 보통 밥과 국은 खेइन फेल्लो मग्जिमान फान्छानुन हाम्के नानुई मगसुम्निदा। एजन एनुन चिगे ना चिमुल यर सारामी हाम्के मगिदो हेज्जिमान 요즘은 개인 접시에 덜어서 먹는 사람이 많습니다. 그리고 식사 중에 의자에 발을 얹거나 음식 씹는 소리를 크게 내는 것을 좋지 않습니다. 음식을 먹기 전에 잘 먹겠습니다. 다 먹은 후에는 잘 먹었습니다 라고 인사를 합니다 भनेछ। भनेपछि यहाँ भएको कुरा चाहिँ कस्तो रे त भन्दाखेरि हाम्रो संस्कार पनि त कस्तो छ, हामी चाहिँ खाना पस्किन्छौँ, खाना पस्किने बेलामा चाहिँ ठुलो मान्छेले चाहिँ सुरुमा दिन्छौँ। खाना पस्किन धेरै मान्छेहरू छन् भने सबभन्दा सुरुमा चाहिँ ठुलो मान्छेहरूलाई दिन्छौँ, अनि ठुलो मान्छेहरूले खान थालिसके पछाडि हामी खान्छौँ। ठुलो मान्छेले खाँदा खाँदै चाहिँ हामी बोल्दैनौँ अथवा चाहिँ ठुलो मान्छेले खाइरहेको छ भनेदेखि चाहिँ अगाडिबाट हिँड्दैनौँ। अनि पस्किने मान्छेहरू जुन अब चाहिँ हाम्रो घरमा चाहिँ विशेष गरेर आमाहरूले अथवा बुवारीहरूले पकाइसके पछाडि चाहिँ सबै पस्केर दिनुहुन्छ। पस्केर दिइसकेपछि सबै पाहुनाहरूलाई चाहिँ अथवा चाहिँ सबै ठुला बडाहरूलाई चाहिँ खाइसके पछाडि अनि खाना थप्नुहुन्छ अथवा खाना थप्नुहुन्न भन्दै सोध्दै चाहिँ सबै खानालाई पुगिसके पछाडि बल्ल त्यो पस्किने मान्छेले अथवा पकाउने मान्छेले चाहिँ अन्तिममा खानुहुन्छ। भनेपछि हाम्रो नै आफ्नै खालको संस्कारहरू छ नि त। अब कसैले चाहिँ हातले खान्छन् अथवा चाहिँ कसैले चाहिँ चम्चाले खान्छन् भन्ने संस्कारहरू पनि भयो, अथवा चाहिँ कसैले धेरै खान्छन् भयो, कसैले कम खान्छन् भयो, त्यस्तो त्यस्तो संस्कारहरू त छ नि त। अब त्यस्तै खालको संस्कारको बारेमा चाहिँ यसमा दिएको छ। यो संस्कारलाई चाहिँ आफ्नो रियल लाइफमा अथवा चाहिँ आफ्नो देशको संस्कारसँग चाहिँ कम्पेयर गरेर हेर्नुभयो भनेदेखि चाहिँ अझ धेरै बुझ्न सजिलो हुन्छ। अनि अर्को कुरा पनि के त भन्दा यो च्याप्टर चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो। त अब हामीले सबै च्याप्टर इम्पोर्टेन्ट नै भनेर आइरहेछौँ, तैपनि यो चाहिँ अहिलेसम्मकै सबैभन्दा चाहिँ इम्पोर्टेन्टकै रूपमा चाहिँ लिनु होला है। किन भन्दाखेरि यो चाहिँ पुरानो किताबमा पनि जस्ताको तस्तै थियो, यसको बारेमा केही शब्दहरू थपघट गरेको छ, जे भए पनि सेन्स यही नै थियो। पुरानो किताबमा पनि धेरै जस्तो कुराहरू यसबाट सोध्ने कुराहरू गर्थ्यो। किन सोध्छ भन्दा यो कुराहरू चाहिँ कोरियाको संस्कारको बारेमा चाहिँ उनीहरूले आफ्नो देशको संस्कार त अरू अरू देशमा फैलाउन धेरै चाहन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि पनि यसबाट चाहिँ धेरै प्रश्नहरू सोध्ने गर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसमा भएको कुराहरू अलि सकेसम्म बुझ्ने प्रयास गर्नु होला है त। कोरियाको खाना खाने संस्कार। अनुनाराइना अनु कुन, अब यसमा चाहिँ एभ्री कन्ट्री भनेको छ नि, अब कुन मात्रै नभएर चाहिँ जुनसुकै भन्न खोजेको, जुनसुकै देश अथवा देशमा यो ना चाहिँ बिचमा किन लिएर हाल्यो नारायणा, नारामा जुनसुकै देशमा शिक्षा हाल्ते खाना खाने बेलामा सिखया हानुन पालना गर्नै पर्ने एजरी इसुम्निदा संस्कार चाहिँ छ हुन्छ। हाङ्गुकदो कोरिया पनि ए वे नुन आनिम्निदा, ए वे भनेको ए वे भनेको बाहेक, अपवाद होइन, कोरिया पनि अपवाद होइन। शिक्षारुल हुए खानाको लागि सिकथाक इना, सिक भनेको शिक्षाबाट आएको, थाक भनेको थाक्साबाट आएको, थाक्सा टेबल, शिक्षा खाना, खाना टेबल, डाइनिङ टेबल भन्न खोजेको डाइनिङ टेबल अथवा चाहिँ फापसाङ, फाप भात साङ टेबल, भात टेबल, यो पनि डाइनिङ टेबलै भन्न खोजेको। सिकथाक र फापसाङ जस्तै हो। ए आन्जुल्तेमा बस्ने बेलामा अरुणी ठुला बडा, अरुण भनेको ठुला बडा, अरिन भनेको साना, अरिन आफूभन्दा साना भयो, अरुण भनेको चाहिँ ठुला बडा। छुङआङ ए, छुङआङ भनेको चाहिँ अब केन्द्र भन्न खोजेको, मुख्य, मुख्य केन्द्रको छोन छारिए आन्जुलसु इद्दरोग, ठुलो बडाको छुङआङ ए, अब यो चाहिँ अब मध्यमा अथवा चाहिँ केन्द्रको छोन छारिए केन्द्रको राम्रो सिटमा आन्जुलसु इद्दरोग बस्न सक्ने गरी फेरिया हाम्निदा ठाउँ छोडिदिन्छन्, खाली गरिदिन्छन्। शिक्षा रुल सिजक हाल्दैनन्। खानालाई सुरु गर्ने बेलामा चाहिँ अरुणी मञ्ज ठुलो बडाले सबभन्दा पहिला सुजरुल थुन ठाउँमे सुज सुदगारक छतगारक, सुदगारक छतगारकलाई थुन, थुन भनेको थुल्दाबाट आएको, थुल्दा भनेको चाहिँ उचाल्नु, थुल्दामा भएको ल चाहिँ हट्यो, किन भन्दा न अथवा ब अथवा स आयो भनेदेखि चाहिँ ल फाचिम हट्छ नि त, त्यही भएर थुन ठाउँमै उचालिसके पछाडि आरेत सारामी जुनियर मान्छेले सुजरुल थुल्गो सुदगारक छतगारकलाई उचालेर अरुणी मञ्ज ठुला बडाले सुरुमा शिक्षारुल सिजा खान थाउमे सो चाहिँ अरुणले चाहिँ पहिला खानेकुरालाई सुरु गरिसके पछाडि पछि आरेत सारामी सिनियर मान्छेले मग्गी सिजा घाम्निदा खान सुरु गर्छन्। होक्सी सायद अथवा तुरुन्तै भने जस्तो टाइप दिन्छ। सायद शिक्षारुल मञ्ज माछेदो तुरुन्तै भनौँ अथवा तुरुन्तै खानालाई पहिला माछ्यादो माछिदाबाट आएको समाप्त गरे पनि अब सके पनि अरुणी शिक्षारुल कुत्नेगी छन्काजी ठुला बडाले खानेकुरालाई कुत्नेगी छन्काजी सक्न अघिसम्म छारिएस सिटबाट इरनाजी आन्सुम्निदा उठ्दैनन्। इरनादा भनेको उठ्नु, जियान नेगेटिभ उठ्दैनन्। शिक्षा हाल्तेनुन् खाना खाने बेलामा चाहिँ फोकु वा फोर्क अथवा नाइफु चक्कु थेसिन सट्टामा सुदगारक वा छतगारकुल सुदगारक र छतगारकलाई सायुङ आनन्दे प्रयोग गर्छन्। तर सुदगारक कुरोनुन सुदगारकद्वारा चाहिँ फाप वा खुगुल फाप र झोललाई चाहिँ मग्गो खाएर छतगारक कुरो चपस्टिकद्वारा चाहिँ फान्छानुल मक्सुम्निदा साइड डिसलाई खान्छन्। खुरना तर योजुमुन आजकल चाहिँ फाप्तो भात पनि छतगारक कुरो चपस्टिकद्वारा मङ्नुन सारामदुरी खाने मान्छेहरू मान्ना जेसुम्निदा मान्था धेरै हुनु आजिदा अजिदा यजिदा हिजिदा यी हुँदै जानु। अनि यसमा पास्ट टेन्स पनि दिएको छ भनेपछि धेरै हुँदै गएको छन्। सुदगारक र छतगारक चाहिँ थोङ्सिए थोङ्सी एकै समयमा थुल्जी मारया थुल्दा उचाल्नु जिमाल भनेको नेगेटिभ जी माराया हामीले जी मास्यो भनेर पढ्थ्यौँ नि, जी मास्यो, जी मास्यो भनेको नि त्यही जी माल्दाबाट आएको। जी माल्दा भनेको नेगेटिभ हो, नगर्नु। जी मास्यो, मगजी मास्यो, मासीजी मास्यो, खच्ची मास्यो, ओजी मास्यो, फ्युजी मास्यो, जुन हामीले जी मास्योको कुरा गर्छौँ। जी मास्यो भनेको चाहिँ जी माल्दा हो, त्यसको मूलभाव जी माल्दा जी मास्यो भयो। जी माल्दामा चाहिँ सेयो उसेयो लगाएको, जी माल्दा नगर्नु, जी माल्दामा सेयो उसेयो, सेयो उसेयो भनेको नुहोस्, जी माल्दा भनेको नगर्नु भनेपछि नगर्नुहोस् भएको। अब जी मास्योमा चाहिँ यो ल चाहिँ कहाँ हट्यो त भन्दा लले न वर्षबाट सुरु हुने व्याकरणमा परिवर्तन गर्दाखेरि ल हट्छ, त्यही भएर चाहिँ जी मासियोमा भएको कुराको मूल भाव भनेको जी माल्दा भनेपछि सुदगारक र छतगारक चाहिँ एकै समयमा उचाल्नै नभएर यसमा चाहिँ उचाल्नै नभएर चाहिँ उचाल्नै नहुनु, उचाल्नु भएन भन्न खोजेको, उचाल्नु पटक्कै भएन अथवा चाहिँ मस्ट कुरा के भएन। अनि फाप खुरुस इना झोल भातको कचौरा अथवा चाहिँ खुक खुरुसुल झोलको कचौरालाई सोनुरो थुलको हातद्वारा उचालेर मगमेन आन्थुम्निदा खायो भने हुँदैन। फोथोङ प्राय फापवा खुगुन भात र झोल चाहिँ खेइन फेल्लो व्यक्तिगत अनुसार, खेइन व्यक्तिगत फेल्लो भनेको अनुसार व्यक्ति अनुसार भनेको चाहिँ आफै भन्न खोजेको, आफै अथवा चाहिँ व्यक्ति अनुसार, व्यक्ति अनुसार भनेको कसरी पनि बुझ्न सकिन्छ भने जस्तै यहाँ दुईजना मान्छे खाना खाने आए, यसले पनि छुट्टै यसले पनि छुट्टै छुट्टै हाल्ने क्या, जस्तो भात छुट्टै छ, फाप यसको भात यसको भात छुट्टै छ नि त, हो यस्तै छुट्टै खेइन फेल्लो भनेको चाहिँ व्यक्तिगत रूपमा, व्यक्तिगत रूपमा यसले व्यक्तिगत रूपमा भात छ, यसको पनि व्यक्तिगत रूपमा भात छ, यसको पनि व्यक्तिगत रूपमा भात छ नि, त्यस्तो भनेको व्यक्तिगत अनुसार मगजिमान खाए तापनि फान्छानुन फान्छान चाहिँ हामके सँगै नानुय भनेको बाँडेर मक्सुम्निदा खान्छन्। एजन एनुन पहिला पहिला चाहिँ पास्टमा सुरु सुरुमा चाहिँ चिगेना चिमुल, चिगे अथवा चिम भनेको चाहिँ बफ्याएको खानेकुरा, जस्तै मोमोहरू बफ्याउँछ नि, चिमुल चिगे अथवा चिमुल यर सारामी हामके विभिन्न अथवा यता धेरै भनौँ धेरै मान्छेहरू सँगै मग्गिदो खाए तापनि मग्गिदो हेजिमान खाइरहेको भए तापनि खाएको भए तापनि योजुमुन आजकल चाहिँ खेइन छप्सिए आफ्नो छप्सी प्लेटमा थरस पस्केर मग्नुन सारामी खाने मान्छेहरू चाहिँ मान्सुम्निता धेरै हुन्छन्। खुरीको अनि शिक्षा जुङ्गे, जुङ भनेको मध्यम, जस्तो छुजुङ भनेको हामीले हप्ताको बिच मध्यम भनेर पढाएको थियौँ नि त, खानाको मध्यम भनेको चाहिँ खाना खाएको बिचतिर अथवा खाना खाएको बेलामा भनेको, खाना खाने बेलामा उइजाए फारुल उइजामा कुर्सीमा खुट्टालाई अनगना भन्छ। अनगना भनेको चाहिँ अन्ता भनेको राख्नु, अन्ता भनेको बस्नु, राख्ने अथवा ओम्सिक खानेकुरा चिम्नुन सिप्ता सरी सिम्नुन, सिम्नुन भनेको चाहिँ चपाउने, चपाउने स्वरिरुल आवाजलाई चाहिँ खुगे नेनुन ठुलो स्वरले निकाल्ने खसुन कुरा चाहिँ छोची आन्सुमिदा राम्रो हुँदैन, छोत्था राम्रो हुनु जियान नेगेटिभ राम्रो हुँदैन। उम्सिकुल खानेकुरालाई मक्की चर्ने खाने अगाडि चाहिँ छाल मग्गे सुमिदा राम्रोसँग खानेछु, था मगुन हुएनन् सबै खाइसके पछाडि चाहिँ छाल मग्गे सुमिदा छाल मगसुम्निदा राम्रोसँग खाए रागो भनेर इन्सारुल हाम्निदा भनेर चाहिँ अभिवादन गर्छन् रे। भनिसके पछाडि कुरा चाहिँ कस्तो गर्नु पर्यो यहाँ भन्दा यहाँ भएको कुराहरू हेरौँ राम्रोसँग। अनुनारायणा शिक्षा हाल्ते छिखया हानुन यजरी इसुम्निदा, जुनसुकै देशमा चाहिँ खाना खाने बेलामा पालना गर्नै पर्ने संस्कारहरू चाहिँ हुन्छ अरे। अब जुनसुकै देशमा हुन्छ नि त खाना खाने बेलामा चाहिँ पालना गर्नुपर्ने नियमहरू। अब हाम्रो देशमा हेर्नुहुन्छ भने खाना खाने बेलामा चाहिँ आफ्नै टाइपको मर्यादाहरू हुन्छ नि त। अब खाना खाइरहेछ, यता नि कुदेछ उता नि कुदेछ, जस्तो नि गफ गरेछ, ठुलो सरले गरेछ, यता नि जुठो पारेछ उता नि, त्यस्तो त हुँदैन नि त, आफ्नो आफ्नो संस्कार त हुन्छ। कोरिया पनि अपवाद होइन रे, एवै भनेको अपवाद, बाहेक चाहिँ होइन, बाहेक होइन भनेको चाहिँ कोरियाको पनि आफ्नै संस्कार छ, सबै देशको आफ्नो संस्कार हुन्छ, कोरियाको पनि छ भन्न खोजेको। शिक्षारुल उये शिक्षाकिन फाप्साङे आन्जुल्ते, शिक्षाको लागि सिकथाक अथवा चाहिँ फाप्साङमा बस्ने बेलामा, सिकथाक भनेको चाहिँ अघि नै भनिहालेँ, सिकथाक शिक्षा र थाक्चाबाट आएको, फाप र साङबाट आएको, सिकथाक र फाप्साङमा बस्ने बेलामा अरुणी छोङआङ ए छोन छारिए आन्जुलसु इद्रोक फेरे हाम्निदा। यो फाप्साङ अथवा चाहिँ यसमा बस्ने बेलामा चाहिँ अरुणी छोङाङे, अरुण भनेको चाहिँ अब ठुला बडाको, छोङाङ भनेको मध्येको, अथवा चाहिँ यो यस्तो टाइपको डाइनिङ टेबल हुन सक्यो अथवा चाहिँ डाइनिङ टेबल अथवा जस्तो टाइपको जस्तो जुकै टाइपको डाइनिङ टेबल हुन सक्यो, त्यस्तोमा चाहिँ अरुणलाई चाहिँ मध्येको राम्रो बिचको राम्रो सिटलाई चाहिँ सिटमा बस्न सक्ने गरी चाहिँ के गर्छन् भन्दा चाहिँ छुट्याइदिन्छन्, चाहिँ खाली गरिदिन्छन् रे। भनेपछि यस्तो टाइपको अब यसमा भयो भने चाहिँ अब अलि राम्रो खालको सिट अथवा चाहिँ रोजगार चाहिँ हजुर चाहिँ यहाँ बस्न सक्नुहुन्छ अथवा चाहिँ कहाँ बस्दा चाहिँ उहाँलाई राम्रो देखिन्छ, ठुलो मान्छेलाई बिचमा राख्यो भनेदेखि चाहिँ अलिकति शोभा पनि आउन जस्तो टाइपको त्यस्तो। ठुलो मान्छे भनेको चाहिँ कसरी भन्न बुझ्न सकिन्छ अरुणी भनेपछि चाहिँ अब ठुला बडा भनौँ न, अलिकति बुढाबुढी हजुरआमाहरू हजुरबाहरू त्यसलाई चाहिँ बिचमा राखेर अथवा चाहिँ उहाँहरूले रोजेको ठाउँमा राखेर चाहिँ बस्न सक्ने गरी चाहिँ फेरै आधा भनेको चाहिँ अलिकति खाली गरिदिनु, समझदार भइदिनु, सिट छोडिदिनु भन्नको जस्तो अर्थ दिन्छ। शिक्षारुल सिजक हाल्तेनुन अरुणी मन्ज सुजरुल थुन थाउमे आरेत सारामी सुजरुल थुल्गो भन्दछ। भनेपछि शिक्षालाई सुरु गर्ने बेलामा चाहिँ ठुला बडाले पहिला सुजलाई उचालिसके पछाडि जुनियर ठुला बडाले चाहिँ सुजलाई उचालिसके पछाडि जुनियर मान्छेले चाहिँ सुजलाई उचालेर, सुज सुदगारक र सदगारक सर्पमोलाई उचालेर अरुणी मन्ज शिक्षारुल सिजा खान थाउमे आरेत सारामी मग्गी सिचा गाम्निदा। सिनियर मान्छेले चाहिँ पहिला सुरु गरिसके पछाडि आरेत सारामले चाहिँ खान सुरु गर्नुपर्छ अरे। अब हाम्रै पनि हेर्नुहुन्छ भनेदेखि अब यो चाहिँ कस्तोमा संस्कारमा सुरु हुन्छ, ठुलो बडा कस्तोमा हुन्छ, जस्तै अब तपाईँहरूको मान्यजन आउनु भएको छ, जस्तो ज्वाइँहरू आउनु भएको छ घरमा भनेदेखि चाहिँ सासु आमाले अथवा चाहिँ त्यस्तो त्यस्तो अलिकति मान्यजन अथवा खाना पकाइराख्नु भएको मान्छेले त्यस्तोले चाहिँ अब ज्वाइँलाई खाना खान दिएर अनि ज्वाइँले खाना सुरु गर्छन् अनि बल्ल हामीले खाने जस्तो टाइपको, अथवा चाहिँ बिहेकोतिर कुरा गर्नुहुन्छ भने बिहे भोजतिर चाहिँ कुरा गर्नुभएको छ भनेदेखि चाहिँ जस्तो बेहुला बेहुलीले खाना सुरु गरेका छन्, बेहुला बेहुली सँगसँगै चाहिँ अरू अरू जन्तीहरूले पनि खाना सुरु गरेको छन् भनेदेखि चाहिँ अब त्यो बिहेको दिन त बेहुला बेहुली त सबैभन्दा ठुलो मानिन्छ नि त, ठुलो हुन्छन् भनेपछि अब बेहुला बेहुलीले खाइरहेका छन्, अरू मान्छेहरूले चाहिँ खाइसके भनेदेखि चाहिँ हतार हतारले उठेर त जाँदैन नि त, किन भन्दाखेरि बेहुला बेहुलीले नै बल्ल उठ्न सुरु गर्छन् अनि उठ्छन् अनि बल्ल आफू चाहिँ उठ्छन् भने जस्तै बेहुला बेहुलीले खाना सुरु गरिसकेपछि बल्ल अरूले खान्छन्। सबभन्दा सुरुमा बेहुला बेहुलीलाई दिने कुरा हुन्छ सबभन्दा ठुलो, अथवा चाहिँ त्यही कुरा घरतिर हेर्नुहुन्छ भनेदेखि अब पाहुना आएको छ भने सबभन्दा पहिला पाहुनाले दिने हुन्छ, अथवा चाहिँ ठुलाबडा हजुरबा हजुरआमा अलिकति मान्यजन हुनुहुन्छ भने सबभन्दा पहिला चाहिँ मान्यजनलाई दिने संस्कारहरू हाम्रोमा पनि छ, त्यस्तै गरी चाहिँ यिनीहरूकोमा पनि हुँदो रहेछ। भनेपछि अरूले चाहिँ सबभन्दा सुरु गरिसके पछाडि चाहिँ आरेत सारामले चाहिँ खाना सुरु गर्छन् रे। अनि तुरुन्तै होक्सी तुरुन्तै शिक्षारुल मन्ज माछ्यादो, तुरुन्तै शिक्षालाई चाहिँ पहिला सके तापनि अरू नै शिक्षारुल कुत्नेकी छन् काजी छारी यसा इराना चाहिँ अनुसन्धिता भने तुरुन्तै खानेकुरा चाहिँ सकिए तापनि अरूले खानेकुरालाई सके नसक्ने बेला अघिसम्म चाहिँ सिटबाट चाहिँ उठ्दैनन्, सिटबाट चाहिँ उठ्नु हुँदैन रे। अब ठुला बडाले त बिस्तारै खालान्, अलिकति ढिला ढिला खालान्, खाइ अलिक ढिला गर्लान्। अब केटाकेटी अथवा चाहिँ अलिक सानो सानो बच्चाहरूले चाहिँ झापझुप खाए भनेदेखि चाहिँ अनि पहिल्यै उठेर हात चुट्ने त्यस्तो चाहिँ गर्नु भएन रे, त्यत्तिकै जुठो हातै बसिराख्नु पर्यो। ठुला बडाले चाहिँ उठेर हिँड्छन् अनि बल्ल चाहिँ आफू हिँड्नुपर्ने कुरा रहेछ। अब यो नयाँ कुरा त केही पनि छैन, सबै कुराहरू हाम्रो डेली लाइफमै व्यवहारमै युज भएकै कुरा जस्तो त छ। अब यसमा पनि यसमा त चित्र कसरी बुझ्न सकिन्छ र माथिको कुराले यसमा बुझ्न सकिन्छ। जस्तो यसमा हेर्नु त, यसमा यो ठुलो बडा भयो अनि यो चाहिँ सानो बडा भयो। अब यसले चाहिँ हेर्न सक्नुहुन्छ कि अब हामीले भनेको थियो ठुला बडाले चाहिँ सुजलाई नउचालेसम्म चाहिँ हामीले सुरु गर्नु हुँदैन भन्ने जुन कुरामा चाहिँ यसमा हेर्न सक्नुहुन्छ कि यता बुढी आमाले चाहिँ बल्ल खाना सुरु गरेछ, यसले चाहिँ हेर्नु त हेरेरै बसिरहेछ, यसको सुतगारक छतगारक त भुइँमै छ भनेपछि यस्तो भयो। अनि अर्को चाहिँ अब यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ, यो त राम्रोसँग बुझ्न सकिँदैन। बुझ्न सकिँदैन भन्दा नि यसले त अब के अर्थ दिन्छ होला र, यसले माथि भने जस्तो अर्थ त यसले केही दिँदैन, यसले चाहिँ दिने रहेछ के त भन्दाखेरि ठुला बडाले बल्ल उचालेर खान थाल्छन् अनि बल्ल आफू खाने, ठुला बडाले खान सुरु नगरेसम्म चाहिँ आफू खाने होइन, त्यस्तो चाहिँ भनेर दिएको रहेछ। शिक्षा हाल्दैनन् खाना खाने बेलामा चाहिँ फोकुवा नाइफु थेसिन सुतगारक छतगारकले साइङ हानुन्दे भन्छ। भनेपछि खाना खाने बेलामा चाहिँ फोकु काँटा अथवा चाहिँ नाइफ चक्कु, अब चक्कुले काटेर खानेकुराहरू हुन्छ नि त, जस्तै अलिक ठुलो ठुलो पिसहरू आउला त्यस्तो पनि काटेर खाने अथवा पिज्जाहरूलाई पनि काटेर खाने त्यस्तो खानाको आइटमहरू हुन्छ। भनेपछि फोकु अथवा चाहिँ नाइफको सट्टामा सुतगारक र छतगारकलाई प्रयोग गर्छन्। तर सुतगारक रो फाप वा खुगुल मग्गो, सुतगारक चम्चाद्वारा चाहिँ फाप र खुकलाई खाएर छतगारक रोनन छतगारकद्वारा चाहिँ फान्सान उल मक्सुमिदा फान्सान चाहिँ खान्छन्। अब यो त सामान्य कुरा नै भइ नै हाल्यो, किन सामान्य कुरा भन्दा अब हामीले जस्तो हातले चाहिँ उनीहरूले खाँदैनन्, कोरियनहरूले चाहिँ हामीले जस्तो हातले गम गम चाहिँ खाँदैनन्, उनीहरूले चाहिँ खान्छन् सुतगारकद्वारा चाहिँ चम्चाद्वारा चाहिँ भात र खुकलाई खान्छन्, किनभने अनि छतगारकद्वारा चाहिँ फान्छन् खान्छन् रे। अब किन खान्छन् भन्दा फान्छन् भनेको त अब त्यत्तिकै अब स्टिकले चाहिँ सुतगारकले भन्दा नि छतगारक चाहिँ यो चपस्टिकले दुईवटा छेक्साले चाहिँ तान्न सकिन्छ। अब छतगारकद्वारा खुक त खान सकिँदैन, झोल त कसरी अड्किन्छ। अब भातलाई पनि बरु छतगारकद्वारा खान सकिन्छ, झोललाई त छतगारकबाट खान सकिँदैन, चम्चैबाट खानु पर्यो। भनेपछि सुतगारकद्वारा चाहिँ भात र झोल चाहिँ खान्छन् रे, छतगारकद्वारा चाहिँ फान्छन् खान्छन् रे। खुराना तर योजुम उन फाप्दो छतगारक रो मग्नुन सारमदुरी मान्न जिसुम्निदा, तैपनि आजकल चाहिँ फाप पनि छतगारकद्वारा खाने मान्छेहरू चाहिँ धेरै हुँदै गइरहेको छन्। भातलाई पनि अहिले चाहिँ छतगारकद्वारै खाँदो रहेछन्, त्यो बानी नै कुरा हो। अब छतगारकले चाहिँ अब कसरी अलि अप्ठ्यारै गरेर खान्छन्, अब उनीहरूलाई सजिलै होला। सुतगारक वा छतगारक उन थोङसिए थुल्जी माराया हाम्य, सुतगारक र छतगारक चाहिँ एकै समयमा उचाल्नै नभएर उचाल्नु हुँदैन रे। एकै समयमा चाहिँ सुतगारक र छतगारक चम्चा र चपस्टिक चाहिँ एकै समयमा उचाल्नु भएन रे। अनि फाप खुरुसिना खुक खुरुसुल सोनुल थुल्गो मगविन अन्थमिदा भन्छ। भनेपछि फाप खुरुत र खुक खुरुतलाई चाहिँ हातमा उचालेर खायो भने हुँदैन। जस्तो यसमा हेर्नु त, यसमा हेर्नुहुन्छ भने यसमा हात र यो भातको कचौरा र अथवा चाहिँ झोलको कचौरा चाहिँ हातले उचालेर चाहिँ गम गम मुखमै पुर्याएर दिइरहेछ नि केटाले, हो यस्तो चाहिँ होइन रे, इन्टु दिइरहेछ नि, होइन रे। अनि पोतोङ फाप ग खुकुन खेइन फेल्लो मग्जीमान, प्राय गरेर चाहिँ फाप र खुक भात र झोल चाहिँ खेइन फेल्लो आफ्नो अनुसार व्यक्तिगत अनुसार त अब आफै मग्जीमान खाए तापनि फान्छनुन हाम्के नानुई मग सुम्निदा, फान्छन् चाहिँ बाँडेर खान्छन् भनेछ। भने चाहिँ कस्तो रे भन्दा जुन फाप र यो खुक चाहिँ यसको लागि छुट्टै, यसको लागि छुट्टै, यसको लागि छुट्टै छुट्टै छ, तर फान्छन् हेर्न सक्नुहुन्छ फान्छन् एकै ठाउँ छ है। फान्छन् चाहिँ यो सोल्टीको लागि छुट्टै, यो सोल्टिनीको लागि छुट्टै छुट्टै छैन, यो भात र खुक चाहिँ छुट्टै छ, यो छुट्टै छ, तर यो कुरा चाहिँ एकै ठाउँ भयो। यिनले चाहिँ अब जसलाई जति आवश्यक पर्छ निकाल्दै खाने निकाल्दै खाने, त्यस्तो चाहिँ बाँडेर खाने त्यस्तो चलन चाहिँ हुन्छ भन्न खोजेको। यस्तो चलन चाहिँ हाम्रोतिर चाहिँ हुँदैन होला है, अब त्यस्तो चाहिँ मलाई लाग्दैन। अब हुन त हाम्रो यस्तो यस्तो आइटमहरू नै अब हुँदैन, अलिकति नेवारहरूकोमा चाहिँ अलिकति धेरै आइटमहरू खानेकुरामा हुन्छ जस्तो मलाई लाग्छ। अब हाम्रो क्षेत्री बाहुनमा चाहिँ यस्तो हुँदैन। हामी क्षेत्री बाहुन चाहिँ भात र अलिकति यति भात र यसको आधी जति चाहिँ झोल भइदियो भने हामीले त दुई थाल भात लडाइदिन्छौँ। अलि हाम्रो पनि जात अनुसार चाहिँ अलिकति खानेकुराहरूको अलिक फरक फरक संस्कारहरू चाहिँ हुन्छ। भनिसके पछाडि लाई चाहिँ फान्छनलाई सँगै बाँडेर खान्छन् रे। एजन एनुन चिगेनुन चिगेना चिमुल यर सारामी हाम्के मगिदो हेजिमान योजुमुन खेइन छप्सिए तरस मग्नुन सारामी मान्सुमिदा भन्छ। भने चाहिँ पहिला पहिला चाहिँ चिगे अथवा चिमलाई चाहिँ धेरै मान्छेहरूले सँगै खाए पनि खाएको भए तापनि आजकल चाहिँ व्यक्तिगत छप्सीमा पस्केर खाने मान्छेहरू चाहिँ धेरै छन् रे। भनेपछि पहिला पहिला चाहिँ चिगे अथवा चाहिँ यो चिम भनेको बफेको खानेकुरा चाहिँ धेरै मान्छेहरूले सँगै खान्थे रे। भनेको मतलब धेरै मान्छेहरू यहाँ चार पाँचजना भए, अब बिचमा चाहिँ एउटा ठुलो कचौरा राख्ने अथवा चाहिँ भाँडा राख्ने, त्यसमै राख्ने, अनि त्यसमा चाहिँ आफूलाई जति जति मनपर्छ त्यति त्यति चाहिँ निकाल्दै खाने गर्थे रे पहिला चाहिँ। तर आजकल चाहिँ व्यक्तिगत प्लेटमा राखेर पस्केर चाहिँ खाने मान्छेहरू धेरै छन् रे। त्यही जुठो जुठो होला भन्ने कुराहरू होला नि त। खुरीको अनि शिक्षा जुङ्गे उइजाए फारुल अनगना, अनि खाना खाने बेलामा चाहिँ खाना खाने मध्येमा चाहिँ उइजा कुर्सीमा चाहिँ खुट्टालाई राख्ने। अब कुर्सीलाई खुट्टामा चाहिँ कुर्सीलाई राख्ने भनेको चाहिँ अब अर्को दुईवटा कुर्सीहरू हुन सक्ला, जस्तो यो कुर्सी भयो अर्को कुर्सी हुन सक्ला, अनि यता फर्केर चाहिँ कसैको बानी हुन्छ नि त, कसैको चाहिँ खुट्टा टक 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 हल्लाउने बानी हुन्छ कुर्सीमा बसेर, कसैले चाहिँ खुट्टा चाहिँ अब खप्ट्याएर बस्ने बानी हुन्छ, कसैको चाहिँ यो सिट भयो अनि अर्को सिटमा तेर्स्याएर बस्ने त्यस्तो बानी हुन्छ, त्यस्तो चाहिँ गर्नु भएन रे। खुरी गर्ने शिक्षा मध्येमा चाहिँ उइजामा खुट्टालाई राख्ने अथवा उम्सिक चिम्नुन सिम्नुन सोरिरुल खाना चपाउने आवाजलाई चाहिँ खुगे नेनुन गर्छु छोची आन्सुमिदा, छोची आन्सुमिदा भनेको चाहिँ खुट्टा चाहिँ कुर्सीमा राख्ने र खाना खाने बेलामा चपाउने बेलामा चाहिँ ठुलो स्वरले आवाज निकाल्ने कुरा चाहिँ राम्रो हुँदैन रे। अब यसमा हेर्नु त, अब यसमा चाहिँ चप चप गरेर खाने हुन्छ नि कोही कोही, यो खाना खाने बेलामा चप चप गर्ने, खाना चपाउने बेलामा चाहिँ ठुलो स्वर भनेको चप चप गर्ने। अब यसमा हेर्न सक्नुहुन्छ कि यसले मुखै त यस्तो बनाइरहेछ भनेदेखि चाहिँ अब यसले आवाज कस्तो आउला भने यस्तो गर्नु चाहिँ हुँदैन रे, आवाज निकाल्नु चप चप गर्नु चाहिँ हुँदैन रे। अब यो चाहिँ उचालेर पनि खानु हुँदैन भन्ने कुरा हामीले यो माथितिर पनि हेरिहाल्यौँ। भनेपछि यस्तो आवाज निकाल्नु पनि नहुने रे, अनि यस्तो पनि गर्नु नहुने रे। यो हाम्रो दुइटै कुरा, उचालेर खानु नहुने भन्ने संस्कार चाहिँ अलिकति इन्फर्मल जस्तो टाइपको भयो, यो चाहिँ त्यति व्यवहारमा युज नभए पनि यस्तो आवाज निकाल्नु चप चप पारेर यसमा हेर्नुहुन्छ नि, चप चप पारेछ नि, यसले चप चप खाने बानी हुन्छ नि त, कोही चाहिँ सरप सरप पारेर खाने, स्वाद लिएर चाहिँ सरप सरप खाने, त्यस्तो गर्दाखेरि अब उसलाई चाहिँ स्वाद आइरहेको भए पनि अरूहरूलाई चाहिँ डिस्टर्ब भइरहेको हुन्छ नि त, त्यस्तो चाहिँ गर्नु भएन रे। उम्सिकुल मग्गी जने छाल मगे सुम्निदा, खाना खाने बेलामा सुरुमा चाहिँ के गर्ने रे भन्दा राम्रोसँग खानेछु भन्ने रे। खाना खानुभन्दा अगाडि चाहिँ अब पस्केर ल्याएर दिएको छ, पस्केर ल्याइदिएपछि चाहिँ अब धन्यवाद राम्रोसँग खानेछु मजाले खानेछु भन्ने रे। अनि थाहा मगाउनु होइनन्, सबै खाइसके पछाडि चाहिँ छाल मगसुमिदा राम्रोसँग खाएँ भनेर चाहिँ इन्सा गर्छन् रे। अब पहिला चाहिँ पस्किनुभन्दा अगाडि चाहिँ राम्रोसँग खानेछु भन्ने रे, पस्किसके पछाडि अब मजाले खाएँ मिठो पकाउनु हुँदो रहेछ भन्ने रे। अब पस्केर नि दिएको छ, यतिको त भन्नै पऱ्यो नि, त्यही भएर चाहिँ यो कुराको बारेमा यस्तो छ। यो यहाँ नबुझ्नु भएको कुराहरू केही छ भने सोध्न सक्नुहुन्छ। यहाँ भएको कुरा बुझ्नुभन्दा अगाडि चाहिँ ए यस्तो त भनेको रहेछ नि, यस्तो कुराहरू त हामी डेली लाइफमा भोगेकै कुरा हो नि भनेर चाहिँ अलिकति सजिलो रूपमा लिनुभयो भनेदेखि चाहिँ अलिकति सजिलै हुन्छ। नत्र भनेदेखि त ए यस्तो कुरा पो गर्दो रहेछ, ए यस्तो पो गर्दो रहेछ भनेपछि यो त ठुलो मान्छेले नखाइसम्म सुरु गर्दो रहेनछ, अनि त्यसपछि यस्तो यस्तो भन्दो रहेछ, अनि त्यसपछि ए आवाजै निकाल्नु नआउँदो रहेछ, हामी त आवाज त जति पनि निकालिदिन्थ्यौँ, अनि खुट्टा पनि माथि चढाउनु नहुने रहेछ, हामी त के नचढाउनु अर्को कुर्सीमा होइन, हामी त अर्कोको काखमै चढाएर दिएर खाइदिन्छौँ भन्ने जस्तो टाइपको। त्यसरी भन्दा पनि यो चाहिँ हाम्रो दैनिक जीवनमा पनि संस्कारमा पनि लागु हुन्छ भनेर त्यस्तो रूपमा बुझ्नुभयो भने चाहिँ अलिकति सजिलो होला है त। ल आजलाई हामी यति नै गर्छौँ साथीहरू, यति नै गर्छौँ। केही नबुझ्नु भएको कुराहरू छ भने सोध्नु होला। अब यो च्याप्टरलाई चाहिँ अलिकति महत्त्व दिएर चाहिँ हजुरहरूले पढ्नुभयो भने चाहिँ राम्रो हुन्छ है त।